जय मसीह, म दिल मुस्कान फेरि पनि अर्को वचन लिएर आएको छु। भजनसंग्रह 11 अध्यायको शीर्षकमा पाउँछौँ परमेश्वरमाथि भरोसा। के तपाईँहरूले परमेश्वरमाथि भरोसा, आशा, विश्वास राख्नुभएको छ? अवश्य राख्नुभएको छ भने यो वचनलाई पनि हामी पढ्नेछौँ। ल, म परमप्रभुमा शरण लिन्छु, यसर्थ तिमीहरू कसरी मलाई भन्न सक्छौ? चरो झैँ आफ्नो डाँडामा उडिजा, किनभने हेर, दृष्टिहरूले धनोमा टाँडो चढाउँछन्। सोझो हृदय भएकाहरूलाई अँध्यारोबाट हन्नालाई तिनीहरूले आफ्नो काँध टाँडोमा चढाएका छन्। यदि जग नै नष्ट हुन्छ भने धर्मी जनले के गर्न सक्छ र? परमप्रभु आफ्नै पवित्र मन्दिरमा हुनुहुन्छ। परमप्रभु आफ्नो स्वर्गीय सिंहासनमा विराजमान हुनुहुन्छ। मानिसका सन्तानलाई उहाँले निहालेर हेर्नुहुन्छ। उहाँले आफ्ना आँखाले तिनीहरूको जाँच गर्नुहुन्छ। परमप्रभुले धर्मीहरूको जाँच गर्नुहुन्छ, तर दुष्ट र सिंह रुचाउनेहरूलाई उहाँले घृणा गर्नुहुन्छ। दुष्टहरूमाथि उहाँले आगो र गन्धक वर्षाउनुहुनेछ। पिल्स्याउने तातो हावा तिनीहरूको भाग हुनेछ, किनभने परमप्रभु धर्मी हुनुहुन्छ। धार्मिक कामहरू उहाँ मन पराउनुहुन्छ। सोझाहरूले उहाँको मुहारको दर्शन गर्नेछ। हालेलुया। हामीले 11 अध्यायलाई पढेका छौँ, 12 अध्यायलाई पनि पढ्नेछौँ। 12 अध्यायको शीर्षकमा पाउँछौँ दर्जनहरूका विरुद्ध परमेश्वरको सहायताको निम्ति प्रार्थना। यहाँ यसरी लेखिएको छ, गुहार हे परमप्रभु, किनभने भक्तजन अब बाँकी छैनन्। मानिसका बीचबाट विश्वासीहरू लोप भइसकेका छन्। हरेकले आफ्नो छिमेकीसँग झुटा बोल्छन्। चपलासी ओठले छलसित तिनीहरू कुरा गर्छन्। सबै चपलासी गर्ने ओठलाई, घमण्डका कुरा गर्ने हरेक जिब्रोलाई परमप्रभुले काटिदिउन्। तिनीहरू जसले भन्छ, हाम्रो जिब्रोले नै हामी जित्छौँ, हाम्रा ओठ हाम्रै हुन्, हामीमाथि को मालिक छ र? परमप्रभु भन्नुहुन्छ, अब म उठ्नेछु, किनकि कमजोरहरू लुटिएका छन् र दरिद्रहरू सुस्केरा हाल्छन् र तिनीहरूलाई हानि गर्नेहरूबाट म रक्षा गर्नेछु। अनि परमप्रभुका वचनहरू खोटरहित छन्, ती शुद्ध चाँदीहरू जस्ता छन् जो 7 पल्ट माटोको भट्टीमा राखेर शुद्ध पारिएको छ। हे परमप्रभु, तपाईँले हामीलाई रक्षा गर्नुहुनेछ, सदाकाल हामीलाई यस्ता मानिसहरूदेखि बचाइराख्नुहुनेछ। दुष्टहरू गम्मक्क भई खुल्ला रूपमा डुली हिँड्छन्, जब मानिसहरूका बीचमा चिन्ताको सामना हुन्छ। आमेन, हालेलुया। हामीले अब 13 अध्यायलाई पनि पढ्नेछौँ। 13 अध्यायको शीर्षकमा चाहिँ सङ्कष्टमा प्रार्थना। के तपाईँ सङ्कष्टमा प्रार्थना गर्नुभएको छ? कि तपाईँ सङ्कष्टमा प्रार्थना गर्न बिर्सेर आत्तिँदै हुनुहुन्छ? धैर्य धारणा मानिसमा हुनुपर्छ। हामी यहाँ पढ्नेछौँ, कहिलेसम्म हे परमप्रभु, के तपाईँ सधैँभरि मलाई बिर्सनुहुन्छ? तपाईँले आफ्नो मुहार मसँग कहिलेसम्म लुकाउनुहुन्छ? मेरो आत्मामा कहिलेसम्म मेरो चिन्ता बोक्ने अनि दिनहुँ मेरो हृदयमा शोक राख्ने? कहिलेसम्म मेरो शत्रुमाथि प्रबल भइरहन्छ? ममाथि निगाह गर्नुहोस् र मलाई जवाब दिनुहोस्। हे परमप्रभु मेरा परमेश्वर, मेरा आँखालाई ज्योति दिनुहोस्, नत्र त म मृत्युको निद्रामा पर्नेछु। नत्र त मेरो शत्रुले भन्नेछन्, त्यसमाथि मैले विजय पाएको छु, अनि म ढल्दा मेरो शत्रुहरू रमाउनेछन्। तर मैले त तपाईँको अचुक कृपामा भरोसा राखेको छु। मेरो हृदय तपाईँको उद्धारमा रमाउँछ। म परमप्रभुको स्तुति गाउनेछु, किनभने उहाँ म प्रति भला हुनुभएको छ। आमेन, हालेलुया। परमप्रभुमाथि हामी आशा, भरोसा, विश्वास राख्नुपर्छ। परमप्रभुको वचनले पनि त्यही भन्छ।
ए छोरा, ए छोरी हो, म माथि आशा भरोसा राख, म तिमीहरूलाई निराशा पार्ने छैन। हालेलुया। फेरि पनि यहाँहरू सबैलाई जय मसीह, सालोम।